यो व्यवस्था अहिलेको जुन छ यहाँ खराबी आयो भनेर फेरि राजातर्फ फर्किने होइन।
उहुँ,
मलाई पनि के लाग्छ भने मलाई जेलभित्र हालिदिए भने संसारै सबै अपराधीको रहेछ जस्तो लाग्छ, त्यहाँ असल मान्छे पनि पुगेका हुन्छ।
हो।
हेर्नु है,
उहुँ, उहुँ,
भित्र जे जेसुकै होस् म त्यसको अहिले विश्लेषण गर्दिनँ, तर नाम लिँदा जस्तो कुलमान घिसिङहरू जस्तो होइन, यस्ता व्यक्तिहरू छन् नि कै, यस्तो मान्छेलाई चाहिँ बनाउन पाए हुन्थ्यो होइन।
उहुँ, उहुँ, हो। उहुँ, उहुँ, उहुँ,
संसारैभरि अहिले संसारका सबै राष्ट्रमा डाइरेक्ट जनताले आफ्नो सरकार चुन्न पाउने, त्यसले गरेन भने फिर्ता बोलाउन पाउने, सरकार र प्रतिपक्ष दुवैतर्फ चाहिँ मिलेर पालो पालो गर्दै विरोध गरे जस्तो गर्ने प्रतिपक्षीले, अनि सरकारमा हुनेले पनि सरकार छोडेको दिन पहिलाको प्रतिपक्षीले जे गर्थ्यो त्यही गर्ने, यस्तो मिलिजुली खाने व्यवस्थाको विरोधमा अहिले संसारभरिका देशमा चाहिँ डाइरेक्ट जनताले चुन्ने शासकको प्रत्यक्ष प्रजातन्त्रको लहर आइरहेको छ होइन।
उहुँ, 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 उहुँ,
सूचनै नभएपछि त मान्छेले डिमान्ड गर्दैन, जानकारी नभएपछि माग गर्दैन नि त।
उहुँ,
अहिले नेपाली जनतालाई जानकारी छैन, न राजा ठिक न दल ठिक, योभन्दा अर्को सुन्दर व्यवस्था छ है, त्यसलाई प्रत्यक्ष प्रजातन्त्र भन्छ, त्यसलाई भोट हालेर उसलाई जिताउन सक्छन्।
उहुँ, उहुँ,
प्रतिपक्षी र सरकार दुवैले आलो पालो गरेर खान थाल्यो भने पनि तेस्रो व्यक्तिले आएर सोझै जनताबाट जितेर सरकार बनाउन सक्ने व्यवस्था अस्ति भर्खरै युगोस्लाभियामा भएको त्यही हो। यो देशैको प्रमुख हुने, तर एउटा सामान्य खरदार मुखियाको जागिर खान कति धेरै पढेर टुप्पी कसेर कति मेहनत गरेर ऋणपान गरेर बल्ल बल्ल पढेर आएर कम्पिटिसनबाट उत्रिनुपर्छ।
उहुँ, उहुँ,
देशै चलाउने मान्छे चाहिँ त्यो मान्छेले मात्रै जन्मेको आधारमा राष्ट्रको प्रमुख हुनुपर्छ भन्छ, जो जन्मेको आधारमा दलित हुन्छ मान्छेलाई भन्ने विश्वास गर्छ।
उहुँ, उहुँ,
राजा ल्याउनुपर्छ, राजै ठिक भन्ने मान्छेलाई मात्रै भेट्दै भेट्दै गएँ भने मलाई त्यस्तै लाग्छ, संसारै त्यस्तो रहेछ जस्तो लाग्छ।
उहुँ, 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 उहुँ।
हेर्नु है, अहिलेसम्म हिजोसम्म त यिनै जो वास्तवमा अभियानको नाममा राजतन्त्रको पक्षमा षड्यन्त्र गरिरहेका मान्छेहरूको विरुद्धमा मैले बोल्दाखेरि त मलाई नै गलत खराब पार्टीबाट चलेको होला भन्थे नि त।
ओ। उहुँ,
भन्दा भन्दै यिनीहरूभन्दा त बरु राजा ठिक भन्न थाल्यो कि बलात्कार गर्ने हजुरबाबु चाहिँ बरु बाबुभन्दा ठिक भन्न थाले।
उहुँ, उहुँ। स्वागत सर, नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
एकदम धेरै धेरै धन्यवाद योजनाजी।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ वरिष्ठ अधिवक्ता स्वागत नेपाल। आज हामी पछिल्लो समयका जल्दा बल्दा विषयवस्तुमा विशेष कुराकानी गर्नेछौँ। सर, अब सबैभन्दा पहिला चाहिँ यहाँले अगाडि पनि भन्दै आउनु भएको थियो डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र केसी, ज्ञानेन्द्र शाहीलाई राजावादी हुन् भनेर, हो रहेछ है? के बाध्यता हो उहाँहरूको?
हो रहेछ, यस्तो हो रहेछ भनेर अहिले अब मिडियाका साथीहरू पनि अरू साथीहरूका लागि पनि पुष्टि भयो।
उहुँ, उहुँ,
मलाई त्यति बेला चाहिँ खालि आरोप लगाउँछ भनेर भन्नुहुन्थ्यो उहाँहरूले पनि, तपाईँ आरोप लगाउनुहुन्छ हामीलाई भनेर भन्नुहुन्थ्यो।
उहुँ,
जे कुरा हो भन्दा आरोप हो भन्ने लाग्छ, आरोप हो भन्ने लाग्छ कुनै चिज गर्दाखेरि भने त्यो काम गर्नु उहाँलाई पनि नराम्रो लाग्दो रहेछ भन्ने कुराको प्रमाण हो कि। मलाई यसो भन्ने आरोप लाउने भन्यो भने त्यो काम चाहिँ नराम्रै हो भनेर उसले पनि ठानेको हो कि। पहिला मलाई नै भन्नुहुन्थ्यो हाम्रो डाक्टर साहबहरू अरू सबैले, राजावादीको आरोप लाउने हामीलाई, आरोप भनेको त नराम्रो काम हो भन्ने उसैलाई पनि लाग्यो भने पो मलाई आरोप लाग्यो भन्छ त।
उहुँ,
तर मैले चाहिँ ठोकुवै गरेर भनेको थिएँ त्यति बेला पनि, अहिले बिस्तारै उहाँहरू आफैले पुष्टि पनि गरिदिनु भयो।
उहुँ,
राजावादी हुनु नराम्रो होइन नि, त्यो एउटा राजनीतिक सिद्धान्त, एउटा विचार होइन।
उहुँ,
उहाँहरूलाई सही लाग्छ भने त खुलेर, अहिले जसरी खुलेर भन्नुभयो यस्तो खुलेर भन्नुहोस् न, बरु जनतालाई नझुक्याउनुहोस्।
उहुँ,
हामी चाहिँ उन्नत लोकतन्त्र, उन्नत गणतन्त्रको पक्षमा छौँ, न यो पार्टीहरूको यी मिनी राजाहरूको पनि हामी पक्षमा छैनौँ। हामी पूर्व राजा झन् निरङ्कुश व्यवस्था, झन् भ्रष्ट व्यवस्थाको पनि पक्षमा छैनौँ, न यी दलहरू न ती राजा। योभन्दा उन्नत व्यवस्था संसारमा अरू छन् कि डाइरेक्ट जनताले चुनेको, 51% ल्याउने सरकार बनाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, यस्तो चाहिँ राजा भएको व्यवस्थामा हुँदैन।
उहुँ।
राजा भएको व्यवस्थामा सांसदहरू नै हुन्छ मन्त्री प्रधानमन्त्री। राजा भएको व्यवस्थामा 51%ले डाइरेक्ट सरकार बनाउँदैन।
भनेपछि जनतालाई राजा आए पनि केही फरक पर्दैन भन्न खोज्नु भएको हो?
सही हो नि, राजा आउँदा त झन् खराब हुन्छ। अहिले त राजा भएको बेलाको भन्दा झन् धेरै मिनी राजा भए, यो खराब हुँदै हो।
उम्, उम्,
बरु एउटा राजाले मात्रै जे गर्थे गर्थे।
उहुँ,
राजतन्त्र रहेको दिनसम्म नेपालमा दैनिक 15 लाख रुपियाँ बजेट विनियोजन हुन्थ्यो दरबारका लागि।
उहुँ, उहुँ,
अहिले त यस्ता मिनी राजा कति निस्किए निस्किए।
हजुर।
तर यो व्यवस्था अहिलेको जुन छ यहाँ खराबी आयो भनेर फेरि राजातर्फ फर्किने होइन।
उहुँ, उहुँ,
हामीले गर्ने भनेको चाहिँ के हो भने, एउटा मैले मुद्दा हेरेको थिएँ कि काभ्रेको नि, बुवाले र हजुरबुवा दुवैजनाले नातिनीलाई बलात्कार गरेको हेर्नु है।
उहुँ। Oh my God! हजुर।
त्यो हजुरबुवाले बलात्कार गर्थ्यो, अनि पछि बुवाले पनि गर्यो, अनि नातिले चाहिँ के भन्छ भने यो बुवा त झन् खराब रहेछ, हजुरबुवा भन्दा खराब रहेछ बुवा पनि, भन्दा भन्दै यो बुवा भन्दा त बरु हजुरबुवा ठिक रहेछ भन्न थाल्यो।
उहुँ, उहुँ, उम्,
बलात्कारै गरेको नि त हजुरबुवाले पनि।
उम्,
हजुरबुवाले पहिला बलात्कार गर्थ्यो, अनि मलाई यस्तो गर्यो भनेर विदेशबाट आएको बुवालाई सुनाउँदा बुवाले पनि गर्यो, अनि हजुरबुवा भन्दा त बुवा खराब रहेछ भन्दा भन्दै यो बुवा भन्दा त बरु हजुरबुवा ठिक थियो भन्छ।
उहुँ, उहुँ,
त्यो ठिक हो त हजुरबुवा?
उहुँ,
नातिले हो यी नेताहरू त मिनी राजा रहेछन् भन्दा भन्दै यिनीहरूभन्दा त बरु राजा ठिक भन्न थाल्यो कि।
उहुँ, उहुँ,
बलात्कार गर्ने हजुरबाबु चाहिँ बरु बाबुभन्दा ठिक भन्न थाले।
उहुँ।
मान्छेलाई यस्तो स्थिति आइसक्यो कि यी नेताहरूभन्दा त बरु राजा ठिक भन्न थालेको
राजतन्त्र नै चाहिन्छ भनेर आवाजै उठिसक्यो जनताबाटै, किनभने हजुरले अघिल्लै भन्नुभएको त्यो उदाहरणबाटै स्पष्ट हुन्छ अब।
हो। यो अहिले तपाईँसँग म बोल्दाखेरि तपाईँले जुन क्यामेरा प्रयोग गरिरहनु भएको छ नि, यो जुन तपाईँले माइक प्रयोग गरिरहनु भएको छ यो कुरो बोल्नलाई, त्यो माइक अथवा सामान्य भनौँ न यो मोबाइल, यो मोबाइल चाहिँ अरू पनि मान्छेले देख्छन्, मैले पनि देख्छु, यहाँ थिचेको नम्बर देख्छन्, आएको देख्छन्।
उहुँ, उहुँ, हजुर। उहुँ,
तर मैले यो मोबाइल नै कसैले नदेख्ने, मैले छान्दा मसँग मात्रै हुने, मैले चाहिँ देख्ने, अरूले नदेख्ने मोबाइल, यसको मूल्य जति हो त्यति नै मूल्यमा पाउने रहेछ, बजारमा छ, तर तपाईँ हामीलाई थाहा छैन यो सूचना भने यति नै मूल्यमा कसैले नदेख्ने, मैले मात्रै देख्ने मोबाइल मैले पाउने हो भने मैले किन्छु नि यो मोबाइल, होइन?
उहुँ, उहुँ, हो, पक्कै पनि।
तर अहिले बजारमा यस्तो मोबाइल छ भन्ने जसलाई थाहा छैन, त्यो थाहा नहुनेले त्यस्तो अरूले चाहिँ हेर्दा नदेखिने, मैले मात्रै हेर्दा देखिने मोबाइल चाहियो भनेर माग्दैन कि।
उहुँ, माग्दैन।
अहिले मैले उदाहरण के दिएको भने एउटा यस्तो व्यवस्था छ जुन व्यवस्था न यो राजा ठिक न यी दलहरू ठिक, यो दुईटा भन्दा साँच्चैको यस्तो राम्रो व्यवस्था जुन व्यवस्थामा चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन्, जुन व्यवस्थामा सोझै जनताले आफ्नो सरकार बनाउँछ, सांसदले सरकार भत्काउन बनाउन ढाल्न सक्दैनन्, जुन व्यवस्थामा चाहिँ दुईटा दल मात्रै हुन्छन्, 51% ल्याउने सरकारमा हुन्छ, 49% ल्याउने चाहिँ प्रतिपक्षमा बस्छ, चाहेर पनि भ्रष्टाचार सांसदले गर्न नसक्ने नपाउने व्यवस्था पनि हुन्छ भन्ने मान्छेलाई थाहा छैन कि अहिलेको त्यस्तो पनि मोबाइल हुन्छ भन्ने थाहा पाउने हो भने त त्यही मोबाइल खोज्थे, होइन?
उहुँ, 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 उहुँ,
सूचनै नभएपछि त मान्छेले डिमान्ड गर्दैन, जानकारी नभएपछि माग गर्दैन नि त।
उहुँ,
अहिले नेपाली जनतालाई जानकारी छैन, न राजा ठिक न दल ठिक, योभन्दा अर्को सुन्दर व्यवस्था छ है, त्यसलाई प्रत्यक्ष प्रजातन्त्र भन्छ, डाइरेक्ट डेमोक्रेसी भन्छ।
उहुँ।
हो त्यो डाइरेक्ट डेमोक्रेसी चाहिँ यसो छ नि, यो सम्भव अस्ति युगोस्लाभियामा थाहा पाउनु भएको छ है, धेरै सञ्चारकर्मीहरू त थाहा नहुने कुरै भएन।
त्यो चाहिँ कसरी सम्भव छ त नि सर अब? हजुर।
युगोस्लाभियामा हेर्नु, एकजना तपाईँ योजनाजी आफू पनि अब कलाकारितामा पनि हुनुहुन्छ, एकजना कलाकारले यस्तो कार्यक्रम लिएर आउनुभयो कि 51% ल्याउने यी सरकारमा हुने चाहिँ सरकार छोडेको दिन चाहिँ पहिला सरकारमा नहुने दलले जे भन्थ्यो त्यही भन्छन् कि, अनि प्रतिपक्षीमा हुने चाहिँ सरकारमा गएको दिन पहिला सरकारमा बस्ने जे गर्थ्यो त्यही गर्छ।
उहुँ, उहुँ,
यो पनि मिलिजुली खाने व्यवस्था हो। यो खराब, अब यस्तो कार्यक्रम मसँग छ, नयाँ म काम गर्छु भनेर एकजना मान्छेले आएर भनेपछि देशैभरिका मान्छेले त्यसलाई भोट हालेर उसलाई जिताउन सक्छन्।
उहुँ,
प्रतिपक्षी र सरकार दुवैले आलो पालो गरेर खान थाल्यो भने पनि तेस्रो व्यक्तिले आएर सोझै जनताबाट जितेर सरकार बनाउन सक्ने व्यवस्था अस्ति भर्खरै युगोस्लाभियामा भएको त्यही हो, युक्रेनमा भएको त्यही हो।
उहुँ, उहुँ,
एकजना 43 वर्षको चाहिँ युवा वकिलले सडक सडकमा गएर 10-15 जना 10-15 जना मान्छेसँग भन्दा भन्दै उनको विचारमा मान्छे यति कन्भिन्स भए 58% भोट ल्याएर जितिदिन् एकजना महिला चाहिँ युवा वकिल, होइन, युगोस्लाभिया।
हजुर। उहुँ, उहुँ,
अर्को एकजना कलाकारले त्यसै गरे। यस्तो कोही मान्छेसँग हाम्रो पुरा विश्वास हुन्छ। अहिले नामै लिउँ न, भित्र जे जेसुकै होस् म त्यसको अहिले विश्लेषण गर्दिनँ, तर नाम लिँदा जस्तो कुलमान घिसिङहरू जस्तो, होइन, यस्ता व्यक्तिहरू छन् नि केही, यस्तो मान्छेलाई चाहिँ बनाउन पाए हुन्थ्यो, होइन।
उहुँ, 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 हो। उहुँ, उहुँ, उहुँ,
एकदम पार्टीको म कुनै पनि उ गर्दिनँ, एउटा राम्रो योजनाकार हो है, जस्तो डाक्टर बाबुराम भट्टराई भयो, होइन, एकदमै राम्रो मान्छे।
हजुर। उहुँ,
कङ्ग्रेसभित्र भनौँ न यही व्यवस्थालाई स्वीकार गरेको कारणले उहाँ खराबै हो विश्वप्रकाश शर्मा पनि, तर व्यक्तिगत हिसाबले चाहिँ एकदम राम्रो मान्छे है हो, होइन, जो कङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ होइन, व्यक्तिगत हिसाबले यो व्यवस्थाकै एजेन्ट हो नि त योगेश भट्टराई पनि, तर व्यक्तिगत हिसाबले राम्रो केही गरौँ भन्ने मान्छे होइन।
उहुँ। विश्वप्रकाश।
यस्तो मान्छेलाई चाहिँ सबै जनताले चाहेर पनि अहिले चाहिँ एकैचोटि प्रधानमन्त्री देश चलाउन सक्ने बनाउन सकिँदैन कि।
हजुर, व्यवस्थाले गाँजेको छ।
यहाँ चाहिँ जनता हो, यो व्यवस्थाले गाँजेको छ। यस्तो व्यवस्थामा मात्रै हुन्छ जहाँ 51%ले डाइरेक्ट उठाएर जिताउँछ नि। अहिले त जनताले जिताएको होइन, सांसदले जिताउने व्यवस्था हो। त्यो भएको हुनाले अहिले योजनाजीलाई प्रधानमन्त्री बनाइदियो भने पनि तपाईँको योजना फेल खान्छ। हेर्नु, जस्तो मलाई भनौँ न व्यक्तिगत रूपमा होइन, उदाहरणको लागि यस्तो यस्तो राम्रो सोचेर कसैले गर्न चाहन्छ, तर यही व्यवस्थालाई अँगाल्छ भने चाहिँ यो व्यवस्थामा केही गर्नै सक्दैन।
हजुर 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 हजुर।
हो, यो गर्न सकिने यस्तो खालको पनि व्यवस्था छ है। यी नेताहरूबाट वाक्क दिक्क भएर फेरि राजातिर फर्किने होइन नि। हामी त डाइरेक्ट डेमोक्रेसीको, प्रत्यक्ष प्रजातन्त्रको होइन, अझ सुन्दर उन्नत
फेरि त्यसो गर्दाखेरि अर्को रक्तपात मचेला नि त देशमा।
हुँदैन, हुँदैन, रक्तपात मचिँदैन। रक्तपात चाहिँ बरु अब फेरि राजा भन्न थाल्यो भने मचिन्छ। हेर्नु है, रक्तपात चाहिँ यही दलहरूलाई यिनै व्यवस्था यही चलाइरहनका लागि षड्यन्त्र गर्ने हो भने रक्तपात मचिन्छ।
भनेपछि तपाईँले भनेअनुसार चाहिँ फेरि राजा आउने हो भने चाहिँ देशमा अर्को रक्तपात मचिन्छ।
त्यो त एक नम्बरमा स्वागत नेपाल र स्वागत नेपालको जुन स्वतन्त्र राष्ट्रिय अभियान छ नि, सडकमा उत्रेर त यहाँ त हामीले नै हान्न थाल्नुपर्ने हुन्छ नि त, त्यो कुरै छैन नि। रक्तपात त सोझो सोझो हुन्छ, अझ बढी अझ बढी।
राजतन्त्र आउँदा हजुरहरूलाई किन आपत्ति सर?
राजतन्त्र आउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँ जन्मकै आधारमा दलित हुन तयार हुनुहुन्छ?
न।
जन्मेको कारणले मात्रै तपाईँ अछुत हुन तयार हुनुहुन्छ? तपाईँ जन्मेको कारणले मात्रै अब तपाईँको सन्तानले युट्युबको पत्रकार भइरहने, किनकि तपाईँ त्यो कुल वंशको हो नि त, तपाईँको छोराछोरीले चाहिँ त्यो हुन नपाउने।
छैन।
अब हुन त बे भएको छ नि तपाईँको होइन, तपाईँका छोराछोरीले चाहिँ कुल वंश सबै युट्युबको पत्रकार मात्रै भइरहने यो मान्न तयार हुनुहुन्छ?
न।
केवल जन्मेको कारणले कोही मान्छे यो देशको प्रमुख उसैलाई थाहा छैन, यो देशैको प्रमुख हुने, तर एउटा सामान्य खरदार मुखियाको जागिर खान कति धेरै पढेर टुप्पी कसेर कति मेहनत गरेर ऋणपान गरेर बल्ल बल्ल पढेर आएर कम्पिटिसनबाट उत्रिनुपर्छ। देशै चलाउने मान्छे चाहिँ त्यो मान्छेले मात्रै जन्मेको आधारमा राष्ट्रको प्रमुख हुनुपर्छ भन्छ, जो जन्मेको आधारमा दलित हुन्छ मान्छेलाई भन्ने विश्वास गर्छ। जो जन्मेको आधारमा ऊ विद्वान हुन्छ, ब्राह्मण हुन्छ होइन, जन्मेको आधारमा मात्रै ऊ चाहिँ एकदम ज्ञानी हुन्छ भनेर जसले मान्छ नि उसले मात्रै मान्छ। एउटा कुरो। अर्को कुरो अब राजनीतिक हिसाबले हेरौँ, राजतन्त्र भएको व्यवस्थामा पनि हाम्रो सरकार चाहिँ सांसदहरूको बहुमतबाट प्रधानमन्त्री बन्छ कि राजा भएको देशमा सबैतिर।
हजुर।
त्यहाँ जनताले डाइरेक्ट प्रधानमन्त्री छान्दैन, त्यस्तो हुँदै हुँदैन। जनताले डाइरेक्ट छान्ने चाहिँ राष्ट्र प्रमुखै हुनुपर्छ। जनताले डाइरेक्ट छान्नेले नै देशको नीति नियम बनाउँछ, मतलब नीति हो नि।
नयाँ नेपालमा पनि त खास त यसै यसै गर्ने भनेको हो नि त, पहिले सपना देखाएको त यही हो नि त, होइन?
कस्तो राम्रो कुरा गर्नुभयो। नयाँ नेपालमा हो यो गर्ने भनेको, तर राणा शासन अन्त्य भएपछि पनि जनताले डाइरेक्ट छानेको मान्छे प्रधानमन्त्री भएन। पञ्चायतकालमा राजै थिए नि त, पञ्चायतमा राजाको नेतृत्व थियो, तर पञ्चायतमा पनि जनताले छानेको मान्छे डाइरेक्ट चुनिएको मान्छे होइन, सांसदहरू मध्येबाट भयो।
हजुर।
अनि त्यसपछि हामीले प्रजातन्त्र भनेको त्यसलाई सिडो डेमोक्रेसी भन्छ, छद्म लोकतन्त्र, नक्कली, सिन्थेटिक।
हजुर।
अझ स्यान्डलहरू जुत्ता चप्पल किन्न जाँदा सिन्थेटिक भेटिन्छ नि, हो त्यस्तै सिन्थेटिक प्रजातन्त्रमा चाहिँ के हुन्छ भने जनताले डाइरेक्ट चुन्दैन, सांसदहरूले चुन्छन्।
हजुर।
पञ्चायतमा पनि त्यही थियो, राणा शासनपछि पनि त्यही थियो। संवैधानिक राजतन्त्रात्मक बहुदलीय प्रजातन्त्र भनेको 46 सालपछिको प्रजातन्त्रमा पनि त्यही व्यवस्था थियो, अहिले गणतन्त्रमा पनि त्यही व्यवस्था छ। जनताले चुनेको होइन, सांसदले मात्रै बनाउने। अनि सांसदलाई चाहिँ विदेशीले पैसा दिएर यहाँ अविश्वासको मत ले भन्छन्, यसलाई विश्वासको मत हाल भन्छन्, र सांसदले त्यही विदेशीले भने अनुसारको मत हाल्छ र विदेशीले भने अनुसारको सरकार बन्छ कि। त्यस कारण यो सबै यी विदेशीले जे चाह्यो त्यही हुने व्यवस्था चाहिँ अहिलेको व्यवस्था हो। साँचो नेपाली जनताले चाहेको देशैभरिको तपाईँले पनि भोट हाल्नुहुन्छ, म यसलाई राष्ट्रको प्रमुख बनाउँछु, म यसको नेतृत्वमा सरकार बनाउँछु भने तपाईँले ठ्याप्पा हानेको भोटले चाहिँ के हुन्छ कि हुँदैन, दुई मध्ये एक हुन्छ। 51%ले हालेकोले हुन्छ, 51% त मान्नु पऱ्यो नि त होइन।
पऱ्यो।
हो यो व्यवस्थातर्फ चाहिँ हामी नगएर फेरि यिनीहरूभन्दा त राजा ठिक भन्यो भने साँच्चैको राम्रो व्यवस्था बारेमा चाहिँ हामी सोच्दै नसोच्ने, हामी फेरि पनि राणा शासनदेखि अहिलेसम्मको एउटै व्यवस्था हो है, यो नाम मात्रै फरक परेको। जुन व्यवस्थामा जनताले सरकार बनाउँदैनन्, सांसदले सरकार बनाउँछन् हो। यो व्यवस्था त राणा शासनदेखि अहिलेसम्मै चलिआएको व्यवस्था हो नि त। यही व्यवस्थातर्फ फेरि फर्किने त
अब तर लगभग जनता त चाहिँ तयार भई मेन्टली तयार भइसकेका छन् नि त, अब राजा आउनुपर्छ भनेर।
म तपाईँलाई नै चाहिँ बिचरा भन्दिनँ। हेर्नु है, मलाई पनि के लाग्छ भने मलाई जेलभित्र हालिदिए भने संसारै सबै अपराधीको रहेछ जस्तो लाग्छ, त्यहाँ असल मान्छे पनि पुगेका हुन्छन्।
हो।
हेर्नु है, म खालि पत्रकारिता गर्दै राजा ल्याउनुपर्छ, राजै ठिक भन्ने मान्छेलाई मात्रै भेट्दै भेट्दै गएँ भने मलाई त्यस्तै लाग्छ, संसारै त्यस्तो रहेछ जस्तो लाग्छ। हेर्नु है, अहिलेसम्म हिजोसम्म त यिनै जो वास्तवमा अभियानको नाममा राजतन्त्रको पक्षमा षड्यन्त्र गरिरहेका मान्छेहरूको विरुद्धमा मैले बोल्दाखेरि त मलाई नै गलत खराब पार्टीबाट चलेको होला भन्थे नि त।
भनेपछि सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाहीले षड्यन्त्र नै गरिरहेका थिए, अहिले आएर।
एकदमै होइन, प्रमाणितै भयो, प्रमाणितै हो। मैले त त्यति बेलैदेखि भनेको उहाँहरूप्रति मेरो सम्मान छ होइन, राजा मान्न पाउनुहुन्छ।
हजुर।
मैले पनि त्यो बेला अहिले जसरी खुलेर हामी राजावादी नै हौँ भन्नुभयो, हिजो पनि भन्नुभएकै थियो सबै इन्टरभ्यूमा, पर्मानेन्ट इत्यादि भनेकै हो होइन, उहाँहरू हुँदै हो।
हजुर, हजुर।
त्यो कुरो खुलेर भनिदिनु भयो भने मेरो अझ सम्मान बढ्थ्यो उहाँप्रति मात्रै भनेको।
हजुर।
अब हेर्नु है त, हो यो चाहिँ के भने सबै राजा ल्याउनुपर्छ भनेर भन्दैछन् भन्नुभयो नि, ठिक छ भनेको हुनसक्छ जतिलाई तपाईँले भेट्नुभयो, तर उहाँहरूलाई के थाहा छैन भने संसारमा यस्तो पनि सुन्दर व्यवस्था छ जुन व्यवस्था जनताले चाह्यो भने मात्रै सरकार ढल्छ, जनताले चाहेन भने ढल्दैन।
हजुर।
सांसदले होइन, जनताले बनाउँछन्। जुन व्यवस्थामा धेरै दल होइन, दुई दल हुन्छ, तेस्रो हुनेले चाहिँ फेरि अस्ति युगोस्लाभिया युक्रेनमा जस्तो दुइटैलाई उछिनेर आउन सक्छ। अनि सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, पार्टीहरूले गुन्डा फटा बलात्कारीहरूलाई उम्मेदवार बनायो भने त्यसलाई फिर्ता बोलाउन पाउने, मतलब बहिष्कार गर्न पाउने भोट हालेरै। र जुन व्यवस्थामा चाहिँ यो यो काम गर्छु भनेर जितेर जान्छ, त्यो काम गरेन भने त्यो नगर्नेलाई फिर्ता बोलाउन पाउने, यति सुन्दर व्यवस्था पनि संसारमा छ है। हामीले अब त्यसको बारेमा सोच्नुपर्छ। जे जे गर्दा पनि राणा शासनदेखि अहिलेसम्मको जुन तन्त्र आए पनि एउटै भन्नुभयो नि अघि, जुन तन्त्र आए पनि यो एउटै हो मूल विशेषता, योभन्दा फरक विशेषता भएको व्यवस्था पनि छ भन्ने जनतालाई हामी अहिले जानकारी दिँदैछौँ कि हो। यो थाहा पाएपछि त तपाईँ आफै भन्नु त
जानकारी अलि ढिला भएन र?
होइन, जानकारी ढिला चाहिँ भएकै हो, किनभने म ढिलो जन्मेँ नि त होइन, जानकारी ढिला भएकै हो।
हजुर।
म जस्तै विचार राख्ने स्वतन्त्र राष्ट्रिय अभियानको साथीहरू जस्तै विचार राख्ने योभन्दा अगाडि पनि धेरै हुनुहुन्थ्यो, तर धेरैले सुन्नुहुन्न। बजारमा के हुन्छ भने जहिल्यै पनि जुनसुकै बजारमा जानुहोस्, मान्छे किन्ने चिज खोज्दै जाँदा सस्तो चिज खोज्दै हिँड्छ कि, त्यसकारण सस्तो चिजका पछाडि धेरै मान्छे दौडिरहेका हुन्छन्, महँगो चिजका लागि चाहिँ हुँदैन।
हो।
यो गुणवत्ताको हिसाबले, क्वालिटेटिभनेसको हिसाबले, यसको डिस्टिङटिभनेस जुन छ नि, यसको वैशिष्ट्य, यसको मूल विशेषताका हिसाबले चाहिँ यो महँगो व्यवस्था हो। मतलब आर्थिक रूपमा धेरै खर्चिलो भनेको होइन कि गुणात्मक हिसाबले चाहिँ यो सही व्यवस्था हो। अब हो यसको पक्षमा मान्छेहरू लाग्दैनन् होइन, अहिले लागेका छैनन्, यो स्वीकार गर्नैपर्छ। तर हेर्नुहोला, संसारैभरि अहिले संसारका सबै राष्ट्रमा डाइरेक्ट जनताले आफ्नो सरकार चुन्न पाउने, त्यसले गरेन भने फिर्ता बोलाउन पाउने, सरकार र प्रतिपक्ष दुवैतर्फ चाहिँ मिलेर पालो पालो गर्दै विरोध गरे जस्तो गर्ने प्रतिपक्षीले, अनि सरकारमा हुनेले पनि सरकार छोडेको दिन पहिलाको प्रतिपक्षीले जे गर्थ्यो त्यही गर्ने, यस्तो मिलिजुली खाने व्यवस्थाको विरोधमा अहिले संसारभरिका देशमा चाहिँ डाइरेक्ट जनताले चुन्ने शासकको प्रत्यक्ष प्रजातन्त्रको लहर आइरहेको छ।
ओके।
अब हो यो लहर चाहिँ नेपालमा तपाईँ र मैले नचाहे पनि, हामी कसैले यो नमाने पनि अबको नयाँ पुस्ताले यो मान्छ नै मान्छ, यो आउँछ नै आउँछ। नेपालमा अब आउन बाँकी एउटा मात्रै व्यवस्था यो छ।
यही मात्रै व्यवस्था बाँकी छ होइन?
हो यो व्यवस्था कुनै पनि हालतमा तपाईँ र म मरेर गए पनि यो आउँछ।
र अब यो बोल्ने पहिला चाहिँ विभिन्न सपना देखाउने अनि त्यसपछि सपना पुरा नगर्ने चाहिँ नेताज्यूहरूलाई चाहिँ कारबाही हुने कानुनमा के छ, त्यो छैन?
हो। अघि भनेको त्यही हो नि त, बोल्ने बोलेको काम नगर्नेलाई फिर्ता बोलाउने व्यवस्था हामीले भनेको व्यवस्था हो।
नगर्ने। अहिले चाहिँ कानुनमा छ कि छैन?
अहिलेको कानुनमा त बोल,
नेताहरूलाई बोलेको बोल्ने तर बोले अनुसार काम नगर्दाखेरि चाहिँ कारबाहीको कुनै पनि कानुनमा लेखिएको छैन।
सुन्नु न, बिरुवा उस्तै उस्तै देखेर तपाईँ सुपारीको बोट रोप्नुहुन्छ, तपाईँ मोरङको मान्छे जस्तो लाग्छ, थाहा छ नरिवल सुपारी होइन, सुपारीको बोट रोप्नुहुन्छ अनि नरिवल फलेन भनेर रोइ कराई गर्दा हुन्छ।
हजुर हजुर, हुँदैन।
कुरो के हो भने अहिलेको व्यवस्था भनेकै के हो भने बोल्ने जति बोल, काम नगर, चुनावमा जति सकेसम्म खर्च गर। अनि हरेक सांसदलाई अहिले 6 करोड दिएको छ नि, त्यो 6 करोडको नाममा चाहिँ त्यसको 50% कमिसन राख, अर्को चुनाव लड्नलाई खर्च हुन्छ। यो व्यवस्था भनेकै बोल्ने नगर्ने, बोलेर नगरे पनि छुट पाउने, बोलेर नगर्नेलाई फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल त नेपालको इतिहासमै पहिलोचोटि भन्ने मान्छेहरू हामी हो नि त।
ओके।
राइट टु रिजेक्टको कुरा त इतिहासमै पहिलोचोटि भनेर सर्वोच्च अदालतमा दायर गरेर निर्देशनात्मक आदेश ल्याउने त म, भाइराजा राई, विकास लकाई लगायत होइन स्वतन्त्र साथीहरूको टिम हो नि त।
हो, हजुरहरूको टिम, हजुर हजुर हजुर, पक्कै पनि।
अब हो यो कुरा त हामीले पो भनेको त। अनि यही व्यवस्था तपाईँ मान्नुहुन्छ, तर त्यो गर्छु भनेकोलाई फिर्ता नबोलाउने भनेर तपाईँ प्रश्न गर्नुहुन्छ। तपाईँले यो प्रश्नसहित के भन्नु पर्यो भने यो व्यवस्था अन्त्य गरौँ न, म पनि तयार छु, पत्रकारहरू पनि यो सबैले त नबुझेर भनेका रहेछन् राजा ल्याउनुपर्छ भनेर होइन, खास ल्याउनु पर्ने त यो पो रहेछ त भनौँ न, त्यो हो नि त।
हो, पक्कै पनि, पक्कै पनि होइन। यो जनताले शास्ति पाउनु पर्यो, देशमा चाहिँ स्वास्थ्य शिक्षा फ्री हुनु पर्यो, यति मात्रै हो। म मेरो भित्री मनले चाहिँ यही भन्छ होइन, व्यवस्थापनै राम्रो छैन। र सरकारले पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कानुनी हिसाबले जेल हाल्न मिल्छ? यहाँ पछिल्लो समय प्रचण्डज्यूले, केपी शर्मा ओलीज्यूले उहाँहरूको रेखदेखलाई निगरानी गर्नुभयो। यति मात्र होइन, अहिले पछिल्लो समय प्रचण्डज्यूले चाहिँ जेल हाल्नुपर्छ भन्नुभएको छ।
सुन्नु न, किन हाल्ने रे, केही न्युजमा आयो किन हाल्ने रे होइन, त्यो किन हाल्ने अरे भनेर भनेको रे भने समाचार हेर्दाखेरि उहाँले चाहिँ भेटघाट गर्नुभयो रे।
हाल्नुपर्छ भन्नेवाला कुरो चाहिँ सुनियो। हजुर हजुर,
हेर्नु है, भेटघाट गरेको कारणले जेल हाल्ने भनेर भन्ने हो भने अब अहिलेको रक्षा मन्त्रीले पनि भेट्नु भएको छ भन्ने आयो, रक्षा मन्त्रीलाई पनि जेल हाल्नु पर्यो होइन।
हो,
अब अर्को कुरा, जेलभित्रै बसेको मान्छेलाई त भेट्न जाँदा जेल हाल्दैनन् होइन, हामी त वकिलहरू हो नि त होइन।
हजुर हजुर,
जेलभित्रै भएको मान्छेलाई पनि हिजो केपी ओली जेलभित्र हुनुहुन्थ्यो, तर उहाँ राजनीतिक कारणले हुनुहुन्न थियो है, फेरि उहाँ त अर्कै एउटा अपराधको कारणले हुनुहुन्थ्यो होइन। पार्टीले पनि उहाँलाई चाहिँ कारवाही गरिसकेको थियो, उहाँ वास्तवमा पार्टीको सदस्य हुनुहुन्न थियो, पार्टीको जिम्मेवारीमा हुनुहुन्न थियो। जिम्मेवारीमा नहुँदा नहुँदै पनि उहाँलाई चाहिँ अब व्यवस्थाका मान्छेहरूले, शासक प्रशासकले चाहिँ यो त नेतै हो भन्ने भ्रममा थिए।
हो,
उहाँ आफैले बोल्नु भएको छ नि इन्टरभ्यूमा यो कुरो एकदम प्रष्ट। अब त्यस्तो मान्छेलाई भेट्नेलाई पनि जेल चाहिँ हालिँदैन थियो कि पञ्चायतकालमा पनि। तर मैले भनेको यो अहिले जे छ नि राजाको सवालमा, राजावादी भन्ने विषयमा यो त मैले अघि भनिसकेँ।
हजुर हजुर,
तर ज्ञानेन्द्र शाह एकजना नागरिक, त्यो एकजना नागरिकले देशमा डुल्दा एक दुईजनालाई भेट्दा ढल्न सक्ने यस्तो कमजोर गणतन्त्र, कस्तो कमजोर व्यवस्था ल्याउनु भएछ कि उहाँहरूले होइन, कस्तो कमजोर व्यवस्था ल्याउनु भएछ।
कमजोर सरकार। हजुर,
त्यो यो विश्लेषण सुन्दै अचम्म लाग्छ कि। तर कुरा के हो भने
डराउनु भएको हो नि उहाँहरू होइन, बुझ्न सक्छ।
पूर्ण रूपेण उहाँहरू डराउनु भएको एउटा, किनभने आफू अलोकप्रिय हुँदै गएपछि अनि अलोकप्रिय काम गर्दै गरेको मान्छेले अलोकप्रिय काम गर्न नपाएपछि त्यो मान्छेको चाहिँ लोकप्रियताको त्यो इन्डेक्स बढ्छ कि, त्यसको चाहिँ मापकाङ्क बढ्छ, त्यसको सूचकाङ्क बढ्छ कि। उहाँको सूचकाङ्क त्यसरी बढ्यो ज्ञानेन्द्रको। अघि भनेको त्यो बलात्कारै गर्ने हजुरबुवा बरु ठिक, यो बलात्कारी बाउभन्दा भनेर यी चाहिँ उदाहरणको रूपमा बलात्कारी बाउहरू हुन्, ती अर्का चाहिँ बलात्कारी हजुरबाउ हुन्। अनि नातिलाई के लागिरहेछ भने यो बलात्कारी बाउ चाहिँ झन् खराब रहेछ, बरु बलात्कारी हजुरबाउ नै ठिक हो भन्नेतिर जनता पुग्यो कि। तर योभन्दा सुन्दर कुरा अर्को छ है। मैले यस्तो उदाहरण दिनु परेकोमा म यही कार्यक्रममा यहीँनिर नै अलिकति दुखी छु, तर म पश्चाताप गर्दिनँ। यस्तो दुःखद इक्जाम्पल दिनुपर्ने स्थितिमा हामी आइपुग्यौँ र उहाँलाई त्यो पक्राउ गर्ने कुनै के गर्ने भन्ने कुरा चाहिँ पहिला रक्षा मन्त्रीबाटै सुरु गर्नुपर्छ।
है, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि सर।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।